को कर्मचारी हुनुहुन्थ्यो, तपाईँ जति पनि मिडिया चलाउने च्यानलको व्यक्तिहरू हुनुहुन्थ्यो, उहाँहरूले ठुलो सपोर्ट गर्नुभयो हामीलाई है यो र्याली सम्पन्न गर्नमा। तपाईँले जुन चाहिँ प्रकारले प्रचार प्रसार गरिदिनु भयो त्यसको लागि सबैभन्दा फर्स्ट thanks चाहिँ टु मिडिया है, हाम्रो पिपल अफ मिरिकको तर्फबाट। अनि त्यहाँदेखिको अरू आज तपाईँहरूले आफैले विटनेस गर्नुभयो आजको प्रोग्रामको है, एकदमै राम्रो प्रोग्राम भयो। अन्त यो जुन चाहिँ सक्सेस हुनुमा चाहिँ जतिजनाको पनि हात रह्यो है, जतिजना पनि जति व्यक्तिहरू आउनुभयो, सङ्घ संस्था आउनुभयो, पोलिटिकल फिगर्सहरू आउनुभयो, अनि फेरि के भन्छ स्कुलहरू, विशेष गरी सानो सानो नानीहरू, त्यो सानो स्कुलको नानीहरूको रोजबर्ड त यस्तो सानो नानीहरू उहाँहरू पनि आइदिनु भयो होइन। त्यो देखेर हामी एकदमै आज हर्ष विभोर छौँ भन्नु पऱ्यो है, किनभने यति साह्रो खुसी लाग्यो। सबै मिरिकले नै चाहेको रहेछ कि यो के अरे मिरिकबाट चाहिँ ड्रग्स निमाठान्ने होस् भनेर होइन। अनि हामीले यो इनिसिएटिभ लियौँ किन भन्दाखेरि चाहिँ यो अहिले पुलिस प्रशासनले जुन प्रकारले हामीलाई सपोर्ट गरिरहेछ अनि उहाँहरूलाई पनि हामीले जुन सपोर्ट गर्नुपर्ने थियो त्यो आज हामीले गऱ्यौँ है। अब उता पनि गर्नुपर्ने कार्यहरू हामी गरेर जाने नै छौँ। आज हामी हाम्रो पिपल अफ मिरिकको तर्फबाट चाहिँ हामीले जति यो आयोजक कमिटीको तर्फबाट चाहिँ जति व्यक्तिहरू पनि आज सामेल हुनुभयो यस र्यालीमा अनि हामीलाई ऊर्जा थपिदिनु भयो, उहाँलाई धन्यवाद है, धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद।
अच्छा सर, यो जुन प्रकारको आज एचिभ पार्टी थियो नि है, यो एचिभ पार्टीले अब भविष्यमा कस्तो किसिमको गतिविधि तपाईँहरू कस्तो किसिमको कार्यक्रम लिएर अघि बढ्नु?
हजुर, र सबैलाई नमस्कार है। र एकदमै हामीलाई आज हामी खुसी छौँ, किन भन्दाखेरि हामी यो सक्सेस हो चाहिँ आज भनिदिउँ न, किन यो स्टार्टिङ हो हाम्रो, यो सक्सेस चाहिँ होइन। किन जति बेला चाहिँ एकदमै ठुल्ठुलो जस्तो ड्रग्स ओसर पसर गर्ने मान्छेहरूलाई पक्रिँदैन तबसम्म हामी कोही सेटिस्फाई छौँ न। र अहिले सानो सानो अलिअलि लिएर खानेहरूलाई चाहिँ के भने हामीले रासिन लिएर खाएको जस्तो मात्रै रहेछ। र सबैभन्दा ठुलो बोट मास्यो भनेदेखि चाहिँ फल खानु पाउँदैन जस्तो मलाई लाग्छ। र हामी पुलिस प्रशासन अनि हाम्रो जति पनि मिरिकका सङ्घ संस्थाहरू, मिरिकको एनजिओहरूलाई म धन्यवाद दिन चाहन्छु। किन भन्दाखेरि हेर्नुहोस्, हामी सबै एकत्रित भएर यसरी गऱ्यौँ भनेदेखि के चाहिँ नहुँदो रहेछ, तर तानातान हानाहान गर्नु हुँदैन। यो हामी कुनै पोलिटिक्समा आएको होइन। र हामीले चाहिँ तपाईँको के गर्दैछौँ भन्दाखेरि अहिले फिलहाल हामीले मिरिक बचाउने कोसिस गरिरहेको छौँ, मिरिकलाई राम्रो गर्ने कोसिस गरिरहेको छौँ। किन भन्दाखेरि तपाईँको हेर्नुहोस्, आज व्यक्तिलाई हेर्नु हुँदैन, भविष्यलाई हेर्नुपर्छ। जुन चाहिँ न्यू जेनेरेसन नानीहरू छ उहाँहरूको निम्ति, उहाँहरूलाई अब हामी त के भन्ने, अब हामी त कति होला र है, कमसेकम हामीभन्दा मसिनो नानीहरूलाई। र फेरि पनि म एउटा कुरो चाहिँ के भन्न चाहन्छु भन्दा हेर्नुहोस्, ड्रग्स मात्रै ठुलो कुरो होइन। जाँडरक्सी जो खाँदैछ, जाँडरक्सी जसले बेच्नु हुँदैछ, मसिनो नानीहरूलाई नदिनुहोस्। हिजो पनि भन्दै थिएँ, आज पनि भन्छु, आज तपाईँको बेडी खाने एकजना मान्छे छ भने भोलि अलिक पैसा भयो भने उसले सिगरेट खान्छ है। एउटा मान्छेले रक्सी खाँदैछ भनेदेखि भोलिको दिन त्यो मान्छेकोमा पैसा भयो भने रम खान्छ र ड्रग्सपट्टि पनि लाग्नु सक्छ। र हामीले ड्रग्सलाई मात्रै नलिएर जति पनि हाम्रो दाजुभाइ दिदीबहिनीले दोकानदारी गर्नुहुँदैछ र प्लिज तपाईँहरूले मसिनो नानीहरूलाई दिँदै नदिनुहोस्। किन भन्दाखेरि हेर्नुहोस्, म त यो भन्न चाहन्छु, तपाईँको छोरा तपाईँको छोरीको अनुहार हेरेर मात्रै त्यो नानीलाई तपाईँहरूले दिने गर्नुहोस्। र है आज thanks सबैजना हाम्रो जति पनि सङ्घ संस्थाहरू, मिडियाकर्मीहरू यत्रो आइदिनु भयो, पुलिस प्रशासनहरू छ है। पुलिसले गर्यो भनेदेखि के चाहिँ नसक्दो रहेछ त? आज पुलिसले यत्रो हामीलाई हाम्रो मिरिकको लागि, हाम्रो राम्रोको लागि आज पुलिसले हामीलाई यति साह्रो सपोर्ट गर्यो भने पुलिसलाई पनि हामीले सपोर्ट गरेको हुनुपर्छ। र आज हेर्नुहोस् त, हामी मात्रै कराएर हुँदैन, घरको बाउआमा पनि सचेत हुनुपर्छ। किन बाउआमाले कुरा लुकाउनु हुँदैन, किन भन्दाखेरि त्यो छोराछोरीले ड्रग्स खाँदैछ भनेदेखि तपाईँको इज्जत जान्छ, तपाईँको के अरे तपाईँको एउटा के अरे इज्जत बिग्रिन्छ भनेर तपाईँहरूले यो नसोच्नुहोस्। किनभने तपाईँहरूको इज्जत बढाउनुको लागि चाहिँ त्यो नानीलाई चाहिँ तपाईँहरूले है रेपमा राखेर हुन्छ, के गरेर हुन्छ, सङ्घ संस्थालाई बोलाएर हुन्छ है, सबैजनासँग सरसल्लाह गर्नुभयो भनेदेखि सायद त्यो चाहिँ उचित हुन्छ मलाई जस्तो लाग्छ। र धन्यवाद, म बेसी बोल्दिनँ है। Thank you.
नमस्ते। आज जुन चाहिँ हामीले यहाँनिर एन्टी ड्रग्स जुन चाहिँ र्याली केही दिन अघि हामीले विशेष हाम्रो मिडिया प्लेटफर्म्सहरूबाट, विभिन्न मिडिया प्लेटफर्म्सहरूबाट हामीले तपाईँहरूलाई, विभिन्न सङ्घ संस्थाहरूलाई है र एउटा कन्सर्न सिटिजन्सहरूलाई हामीले यो आह्वान गरेको थियौँ कि आजको यस जुन चाहिँ एन्टी ड्रग्स अवेरनेस र्यालीमा चाहिँ तपाईँहरू पनि समावेश भइदिनुहोस् भनेर। र आजको जुन चाहिँ यो एउटा सक्सेसफुल जुन चाहिँ र्याली हामीले कन्डक्ट गर्न सफल बन्यौँ है। र यसमा हामी विशेष हाम्रो मिडिया च्यानल्सहरू जति पनि हाम्रो यो जुन चाहिँ यस हाम्रो यो आह्वानलाई, यो जुन चाहिँ भनाइलाई हजुरहरूले जुन चाहिँ हजुरहरूको पेज मार्फत जुन चाहिँ अस्तिदेखिकै तपाईँहरूले भनौँ, म त एकदमै हृदयबाट विशेष हाम्रो प्रेसका जति पनि हाम्रो दाजुभाइहरू हुनुहुन्छ है, उहाँहरूलाई एकदमै म धन्यवाद दिन चाहन्छु। किन भन्दाखेरि उहाँहरूले आज जुन प्रकारले समाजमा एउटा यो रोकथाम गर्नुको निम्ति जस्तो प्रकारको उहाँहरूको एउटा भूमिका उहाँहरूले निर्वाह गरिराख्नु भएको छ, दिन रात है, बेलुकाको तपाईँको एकदमै अबेर रातसम्म पनि उहाँहरूले जस्तो प्रकारले न्युजहरू कभर गरिराख्नु भएको छ र उहाँहरूलाई पनि विशेष सर्वप्रथम चाहिँ हामी सम्पूर्ण जति पनि सङ्घ संस्था आज जति पनि हामी सङ्घ संस्थाहरू मिलेर चाहिँ आज यस जुन चाहिँ यो rally, anti awareness drugs anti awareness rally हामीले जुन चाहिँ यो आज गराउनुमा हामीले धेरै धेरै सकिरहेको छौँ, गरिरहेको फैलाइरहेको छौँ र तपाईँहरूलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। र साथसाथै आजको यस र्यालीमा जति स्कुल्सहरूलाई हामीले इन्भाइट गरेको थियौँ अनि त्यसरी नै जति पनि हाम्रो विभिन्न यो पार्टीबाट आउनुभएका जति पनि हाम्रो पोलिटिकल जो फिल्डका जति पनि व्यक्तित्वहरू हुनुहुन्थ्यो उहाँहरूलाई पनि हामी एकदमै व्यक्त गर्न चाहन्छौँ। र विशेष यो जुन चाहिँ अस्तिको हाम्रो भिडियोमा पनि तपाईँहरूलाई यो प्रेस मिट मार्फत तपाईँहरूलाई बताएको थियौँ, यो जुन चाहिँ ड्रग्सको रोकथामको निम्ति चाहिँ आजको दिनमा जस्तो प्रकारले यो कार्य भइरहेको छ है, पुलिस प्रशासन लगायत जति पनि हाम्रो मिडियाकर्मीदेखि लिएर हामी सङ्घ संस्थादेखि लिएर सबै सबै लागि परिरहेको छ। र यसमा चाहिँ अब फेरि पनि हामी यही आह्वान गर्न चाहन्छौँ, सबैजना गाउँका प्रत्येक समाज जति पनि हाम्रो एनजिओजहरू हुनुहुन्छ सबै तपाईँहरू एक्टिभ भइदिनुहोस्। तपाईँहरू सबैले नै यसलाई अझै हामीले चाहिँ अब यसलाई जस्तो प्रकारले हामीले मिरिकलाई चाहिँ एउटा ड्रग्स फ्री जोन बनाउने हामीले जुन चाहिँ एउटा त्यो प्रण लिएको छौँ त्यो चाहिँ हामी सफल हुन्छौँ भन्ने हामी एकदमै आशावादी छौँ त्यसमा। र विशेष हामी पुलिस प्रशासनले जस्तो प्रकारको अहिले भूमिका निर्वाह गरिरहेको छ अनि साथै अभिभावकको जस्तो प्रकारको कार्य हुनुपर्ने, अभिभावकले पनि अनदेखा नगरेर आजको दिनमा तपाईँहरूको छोराछोरीमा कुनै पनि त्यस्तो तपाईँहरूले त्यो खालके एउटा क्रियाकलाप तपाईँहरूले देख्नुभयो भनेदेखिको तपाईँहरूले सोझै हामी एनजिओजहरू कुनै पनि एनजिओजलाई तपाईँहरूले सम्पर्क गर्नु सक्नुहुन्छ या मिडियालाई तपाईँहरूले मिडिया कर्मीका जति पनि हाम्रो दाजुभाइहरू हुनुहुन्छ, विभिन्न मिरिकका मिडिया च्यानल्सहरू हुनुहुन्छ, उहाँहरूलाई तपाईँहरूले सोझै कन्ट्याक्ट गरेर तपाईँहरूको नानीहरूको कुनै पनि त्यस्तो सस्पिसियस एक्टिभिटिजहरू तपाईँहरूको नानीमा देखा परेमा तपाईँहरूले डाइरेक्ट सोझै उहाँहरूसँग पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ। साथसाथै हाम्रो पुलिस प्रशासनको पनि हाम्रो एसडिपिओ सर अनि थाना इन्चार्ज सर हुनुहुन्छ, जसलाई पनि तपाईँहरूले डाइरेक्ट सोझै तपाईँहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र आउँदो दिनमा पनि हामी यस्तै प्रकारको हामी कार्यहरू गर्दै जानेछौँ र यस्तै प्रकारको साथ सपोर्ट आज मिरिकले जुन चाहिँ जस्तो प्रकारको यो भेला जुन चाहिँ यो र्यालीमा जुन चाहिँ एउटा सहभागिता देखाएको थियो त्यो चाहिँ पक्कै नै साँच्चै नै हामी एकदमै हामी जति पनि एनजिओजहरू छौँ हामी एकदमै खुसी छौँ कि तपाईँहरू मिरिकलाई चाहिँ एकदमै सुधार्ने एउटा जुन चाहिँ सुमार्गतिर लाने जुन चाहिँ तपाईँहरूको यो जुन चाहिँ प्रयास छ त्यसलाई हामी कदर गर्दै विशेष अब आउँदो दिनमा पनि यस्तै प्रकारको हामी र्यालिजहरू अथवा यस्तै प्रकारको हामी काउन्सिलिङहरू भनौँ अथवा हामीले जुन चाहिँ यो जो हाम्रो ड्रग्समा कुलततिर फसेको जति पनि भाइ बहिनीहरू हुनुहुन्छ उहाँहरूलाई कस्तो प्रकारले चाहिँ हामीले क्लिन गराउने है र त्यो कुरोहरू पनि हामीले सोचिसकेको छौँ। र तपाईँहरूले आउँदो दिनमा कुनै पनि त्यस्तो यदि ड्रग्समा लिप्त कोही पनि हाम्रो भाइ बहिनीहरू तपाईँहरूको यदि गाउँघरमा छ भनेदेखिको यसरी तपाईँहरूले हामीसँग डाइरेक्ट कन्ट्याक्ट गर्न सक्नुहुन्छ भन्दै धन्यवाद।